नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकगुरु, हाम्रो च्यानल तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ विषयवस्तुका बारेमा जानकारी तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान सिक्न सक्नुहुन्छ। तपाईलाई केही पनि घाटा हुँदैन र हामीलाई पनि केही पनि घाटा छैन। यद्यपि आज हामी तपाईको माझमा फेरि नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज हामी फागुन महिनामा जन्मिने व्यक्तिको समग्र भविष्य कस्तो रहेको हुन्छ, फागुन महिनामा जन्मिने व्यक्तिहरूको स्वभाव, पेसा, व्यवसाय, कर्म, समग्र जीवन कसरी निर्वाह हुन्छ त भन्ने कुरा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि ज्योतिष सम्बन्धी तपाईँ केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ, नयाँ ज्ञानहरू केही कुराहरू सोध्नु छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ जुनसुकै समयमा पनि। अब भने हामी फागुन महिनामा जन्मिने व्यक्तिको भविष्य फल यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ अगाडि बढ्छौँ। फागुन महिना भन्ने बित्तिकै ज्योतिष शास्त्रमा सूर्य भन्ने ग्रह 11औं अङ्कमा रह्यो, कुम्भ राशिमा रह्यो भने फागुन महिनामा जन्मिएको व्यक्ति भनेर हामी चिनाबाट सजिलै जानकारी लिन सक्छौँ। फागुन महिनामा जन्मिने व्यक्ति समग्र भविष्य हेर्दाखेरि यी व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुरा आज हामी जानकारी दिने तयारीका साथ उपस्थित रहँदाखेरि फागुन महिनामा जन्मिने व्यक्तिहरू आत्मबल एकदमै भएको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ, तर अलि अल्छी अल्छी स्वभावको पनि रहनु भएको हुन्छ। भन्नुको अर्थ के हो भन्दा सुर जागे कुनै काम गर्नुहुन्छ, सुर जागेन अल्छीपना पनि गर्नुहुन्छ। त्यसकारण यो दुवै कुरालाई तपाईँलाई मिलाएर अगाडि बढ्नुभयो भने फागुन महिनामा जन्मिने व्यक्तिहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। फागुन महिनामा जन्मिने व्यक्तिहरू कहिलेकाहीँ बढी डर मान्ने व्यक्तिको रूपमा पनि लिन सकिन्छ। आत्मविश्वास लिन खोज्ने, म यो काम गर्छु भनेर हतारिएर अगाडि बढ्न खोज्ने, तर बिचमै रोकिने, डर मान्ने। त्यसकारण तपाईँले आफ्नो मनमा रहेको डरलाई हटाउनु भयो भने फागुन महिनामा जन्मिएको व्यक्ति सफलता प्राप्त गर्न सक्नुहुन्छ। र फागुनको महिनामा जन्मिने व्यक्ति तपाईँ विलासिताको क्षेत्रमा बढी रमाउने व्यक्तिको रूपमा पनि लिन सकिन्छ। विलासिता भनेको आफूलाई मन परेको क्षेत्र लाउने, खाने, घुम्ने, फिर्ने, यो विलासिताको क्षेत्रमा अत्याधिक मन पराउन सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र यहाँहरूको लागि खुल्ला रहन्छ। यो क्षेत्रबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। फलाम धातु, बढी गाडी साइकलहरू बढी मनपर्ने, फलाम सम्बन्धीको कारोबारहरू गर्न सक्नुहुन्छ, व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। पढाइ क्षेत्रमा इन्जिनियर सम्बन्धी, डक्टरी क्षेत्रको पढाइबाट अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। सङ्गीत क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर फागुन महिनामा जन्मिने व्यक्ति सङ्गीत क्षेत्रमा, कम्प्युटर सम्बन्धी, होटेल म्यानेजमेन्ट सम्बन्धी यस्तो क्षेत्रबाट पनि तपाईँको फागुन महिनामा जन्मिने व्यक्तिहरूले जीवनमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर एउटा कमजोरी, तपाईँले आफ्नो विलासिता जीवनलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। तर डर हुन्छ नि, आफ्नो मनबाट डरलाई चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ। धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। फागुनमा जन्मिएका व्यक्तिहरू विशेष गरेर पुरुष मान्छे छन् भने स्त्रीको प्रिय हुन्छन्, स्त्री मान्छे छन् भने पुरुष जातिको प्रिय हुन्छन्। भन्नुको अर्थ विपरीत लिङ्गीप्रति यिनीहरूको बहुत आकर्षण हुन्छ, बडा मजाको माया प्रेम हुन्छ। फागुन महिनामा जन्मिने व्यक्तिहरू पुरुष छन् भने पुरुष मान्छेतिर केटी मान्छे बढी आकर्षित हुने, ढल्किने, र महिला वर्ग हुनुहुन्छ भने पुरुषतिर बढी ढल्किने। भनेको प्रेमको मामलामा बढी आकर्षित व्यक्तिको रूपमा पनि लिन सकिन्छ फागुनको महिना जन्मिने व्यक्तिहरू। यो राम्रो कुरा। प्रेम भनेको एउटा दाजुभाइप्रतिको प्रेम, आमा बुवाप्रतिको प्रेम, दाम्पत्य जीवनको प्रेम, प्रेमी प्रेमिका बीचको प्रेम, प्रेम क्षेत्रमा प्रेम अनुरागी भनिन्छ। साहित्यिक भाषामा फागुन महिनामा जन्मिने तपाईँ व्यक्ति प्रेम अनुरागी व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। र नाना प्रकारका अनौठा कार्य गर्न रुचाउने, नयाँ नयाँ काम गर्न रुचाउने व्यक्तिको रूपमा तपाईँ फागुनको महिना जन्मिने व्यक्तिलाई लिन सकिन्छ। तपाईँ जति पनि फागुनको महिना जन्मिनु भएको व्यक्ति हुन्छ नि, नयाँ काम गर्न रुचाउनुहुन्छ, नाना प्रकारको काम गर्न रुचाउनुहुन्छ। अनौठो कार्य गरेर अरूलाई चकित बनाउन सक्ने व्यक्तिको रूपमा तपाईँ फागुनको महिना जन्मिएको व्यक्तिलाई लिन सकिन्छ। तर तपाईँ बिना कारण अरूको बोलीबाट अपजसहरू खेप्नुपर्ने, बिना कारण बिना गल्ती पनि तपाईँले केही अपजसको भागीदार हुनुपर्ने तपाईँको जीवनमा यो कुरा प्राप्त हुने कुरा हो। त्यसकारण हरेक काम गर्दा सावधानी चाहिँ रहनुहोला। अनावश्यक तपाईँले गल्ती नगर्दा पनि बिना कारण तपाईँ अपजस खेप्नुपर्ने र कसैको भनाइ खानुपर्ने चाहिँ जीवनमा बढिरहन्छ। भन्नुको अर्थ सरल तरिकाले म तपाईँलाई बुझाउँछु, तपाईँले जसलाई राम्रो गर्नुहुन्छ त्यही मान्छे लास्ट अन्त्यमा गएर तपाईँप्रति नराम्रो व्यवहार गर्न थाल्छ। तपाईँले राम्रो गर्दै गरेका व्यक्तिहरू अगाडि बढिहाल्छन्, तर जसलाई राम्रो गर्नुभयो त्यही व्यक्तिले तपाईँलाई धोका दिइहाल्छ। त्यसकारण पार्टनर साथीभाइको सन्दर्भमा साथीहरू टन्नै हुन्छन्, तर सबै धोकेबाज र विश्वासघाती हुन्छन्। त्यसकारण तपाईँ विश्वासघाती साथीहरूबाट जोगिनु पर्ने हुन्छ। जीवनमा विश्वासघाती साथीहरूबाट जोगिनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी फागुन महिनामा जन्मिने व्यक्तिको भविष्य फल कस्तो रहन्छ भन्ने कुरा यहाँहरूको माझमा जानकारी दिइरहेका छौँ। आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। हाम्रो च्यानललाई यद्यपि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। हामीलाई ज्योतिष सम्बन्धी यहाँले कुनै जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।